बिक्रम राईको मृत्यु शंकास्पद, भिमेशोध रिपोर्ट कुर्दै प्रहरी। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बन्जन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिक आउने घन्टीलाई प्रेस गरेर हामीसँग जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। गायक तथा संगीतकार बिक्रम राईको मृत्यु शंकास्पद देखिएको भन्दै प्रहरीले अनुसन्धान थालेको छ। खोटाङ घर भएका राईको फागुन 17 गते राति हाङसुङमा अर्ग्यानिक खाजा घर अनामनगरमा मृत्यु भएको थियो। अत्याधिक मदिरा सेवन गरेका राईको मृत्यु शंकास्पद देखिएको भन्दै उनको परिवारले अनुसन्धानको माग गरेका छ। विक्रमसँग केही वर्षदेखि लिभिङ टुगेदरमा बसिरहेकी खोटाङकै युवती विरुद्ध उनीहरूको किटानी जाहेरी समेत दिन खोजेका छन्। घटना हुँदा ती युवती साथमै थिइन्। त्यस रात विक्रम ढलेपछि तिनै युवतीले प्रहरीलाई खबर गरेकी थिइन्। प्रहरी भ्यानमा उनलाई बागबजार स्थित काठमाडौँ मोडल अस्पतालमा लगिएको थियो। अस्पतालले करिब एक घण्टापछि उनलाई मृत घोषणा गरेका थियो। शव पोस्टमार्टमपछि आफन्तले खोटाङ नै लगेर अन्तिम संस्कार गरेका छन्। पोस्टमार्टमबाट पनि उनको मृत्युको कारण नखुलेको प्रहरीको दाबी भनाइ छ। अहिले प्रहरी भिसेरा परीक्षणको नतिजा पर्खिरहेको छ। भिसेरा परीक्षण प्रतिवेदन प्राप्त भएपछि थप अनुसन्धान अगाडि बढ्ने प्रहरीको भनाइरहेको छ। प्रहरीले घटनास्थलको सीसीटीभी पनि हेरेको छ। त्यहाँबाट युवतीको भूमिका शंकास्पद नदेखिएकोले अहिले नै उनी विरुद्ध मुद्दा चल्ने अवस्था नदेखिएको प्रहरीको भनाइरहेको छ। युवतीमाथि यस्ता छन् आफन्तका आरोप। विक्रमकी दिदी अमिता राई लगायत आफन्तले लिभिङ टुगेदरमा बसेकी युवतीलाई पक्राउ गरेर अनुसन्धान थाल्न माग गरेका छन्। विक्रमको मृत्यु भएको दोस्रो साता नै आफन्त अनुसन्धानको माग गर्दै प्रहरी वृत्त सिंहदरबार पुगेका थिए। सुरुमा विक्रमको मृत्युको कारण शंकास्पद नठानेको र अहिले उनको मृत्यु नभई हत्या हुन सक्ने आधार नदेखिएको दिदी अमिताले बताएकी छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले यसका कारण र असाधारण उल्लेख गरिएको छ। हामी शोकमा छौँ, तर भाइको मृत्युको कारण नखुल्दा त्यत्तिकै छटपटीमा छ। हामी मात्रै विश्वास गर्न योग्य कारण खोजिरहेको छौँ, अमिताले लेखेका छन्। हामीमाझ भाइको निधन नभई हत्या भएको हुन सक्ने शङ्का बदलिँदै गएको छ। विक्रमले बोक्दै आएका दुईवटा मोबाइल लगायतका कुनै पनि सामग्री परिवारले प्राप्त नभएकोले घटना शंकास्पद बन्दै गएको उनको जिकिर छ। घटनास्थल बाहिरको सीसीटीभी फुटेजले झनै शङ्का थपिए पनि प्रहरीले फरेन्सिक रिपोर्ट आएपछि उजुरी लिने जवाब दिएको उनको भनाइरहेको छ। तत्काल अनुसन्धान नभएर प्रमाणहरू नष्ट हुने आशंका उनको छ। परिवारको शङ्का मेटाउन पनि घटनाको यथाशीघ्र अनुसन्धान हुनुपर्ने उनीहरूको माग छ। हामी चाहन्छौँ, हामीले उनलाई शङ्काको घेरामा राखेका छौँ, ऊ निर्दोष ठहरिन र तर घटनाको अनुसन्धान अपरिहार्य छ, अमिताले भनेकी छन्। उनका अनुसार खाजाघरमा विक्रम र युवतीको सुरुमा झगडा परेको थियो। झगडाको अडियो र भिडियो युवतीले विक्रमको दिदी अमितालाई पठाएकी थिइन्। त्यहाँ भएका युवती र अन्य दुई युवक पटक पटक बाहिर भित्र गरेको फुटेजमा देखिएको छ। सोही फुटेजलाई लिएर पनि आफन्तको शङ्का छ। बिहान 3:56 मा नै विक्रमलाई अस्पतालमा लगिएको भए पनि बिहान 4:53 मा अस्पतालले मृत घोषणा गरेको थियो। बिहान 3:56 मा नै विक्रमलाई अस्पताल लगिएको भए पनि बिहान 4:53 मा अस्पतालले मृत घोषणा गरेको र दिदी अमितालाई त्यसको आधा घण्टा पछि मात्रै विक्रम बोल्दैनन् भन्दै भोइस म्यासेज मार्फत खबर गरेको उनीहरूले बताएका छन्। गायिका समेत रहेकी युवतीले भने माया गरेको मान्छे गुमाएको बताएका छन्। उनले पनि फेसबुक मार्फत नै आजसम्म घटनाका विषयमा नबोली बसेको र कानुन र प्रहरीले नै सबै कुरा पत्ता लगाउने बताएकी छन्। सोही व्यक्तिले सामाजिक सञ्जाल मार्फत आफ्नो चरित्र हत्या गरेको गुनासो उनको छ। उनले त्यस रात विक्रमले अत्याधिक रक्सी खाएको बताएकी छन्। रातिसम्म लुडो खेल्दै रक्सी खाएर बसेको युवतीले उल्लेख गरेका छन्। उनले सामान्य विषयमा भनाभन भएको बियरका गिलास र हुक्का पनि फुटाएको समेत बताएका छन्। जथाभावी रक्सी खान थालेपछि नखाना भन्दा आफैले हुत्याएको बियरको बोतलले टाउकोमा हानेको पनि उनले उल्लेख गरेका छन्। त्यति बेला आफूले विक्रमकी दिदीलाई खबर गरे पनि दिदीले वास्ता नगरेको उनले दावी गरेका छन्। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो लागेको सल्लाह सुझाव प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नु भन्दै हामी यस्तै यस्तै ताजा न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।